आदरणीय वरिष्ठ समाजसेवी पुण्य गौतम दाजु हुनुहुन्छ, स्वागत छ हाम्रो एचटिसी मिडियामा हजुर।
धन्यवाद, नमस्ते। त्यो समस्याको समाधान भएको छ। काठमाडौँ महानगरपालिका र प्रमुख प्रशासकीय अधिकृतको बीचको 36को आँकडा, जुन खालको लफडा थियो, तनाव थियो, त्यो समस्याको समाधान भएको छ। त्यहाँ आइसकेपछि अब सुरु हुन्छ वास्तविक लफडा। कार्यकारी अधिकृत बनाएर पठाउने निर्णय गर्छ, हैन? त्यस्तो विशिष्ट स्थिति पनि हामीले देखेका छौँ, गरिएको छ। आदरणीय मेयर साहब बालेन शाहजी राजालाई उहाँले जुन पत्र काट्नुभयो, अस्तिको आन्दोलनको नाममा भएको वितण्डामा आयोजक चाहिँ ज्ञानेन्द्र शाहज्यू नै हो भन्ने भावका साथ उहाँले पत्र काट्नुभयो। जो मण्डले छन्, जो अतिवादी छन्, उनीहरूले बालेनजीको कुनखुत्रो उतारे, अनेक भने, उनीहरूले भिडियो कुदाए, फोटो कुदाए, कहाँको रोयल शाह ज्ञानेन्द्र शाहज्यू, कहाँको तेली शाह बालेन शाहज्यू भनेर यसरी अपमान पनि गरे। म तपाईँलाई भन्छु, म गाडिदिन्छु टुकोजामा ककल्ला भन्नुभएको थियो, खै गाडेको त समाचार कहीँ पनि आएन। नेता सफल हुने, मन्त्री सफल हुने भनेको पनि कर्मचारीसँग बेटर समन्वय गरेर हो। कर्मचारीलाई धोकामा राखेर अथवा कर्मचारीको कन्फिडेन्स नजितेर कोही पनि सफल हुँदैन, किनभने कर्मचारी भनेको त्यहाँको स्ट्रङ मजबुत किल्ला हो। उहाँको सुमधुर सम्बन्ध हुन सकेको मलाई थाहा छैन। त्यहाँ अनाधिकृत रूपमा नक्सा बनाएको कुरामा चाहिँ पहिला दोषी सरोज गुरागाईलाई देखाउन खोजियो। सरोज गुरागाईजीलाई निर्दोष करार गरेको थियो। गाह्रो के छ भने सबैलाई चिढाएर हुँदैन। उहाँ लोकप्रिय हुनुहुन्छ, उहाँ जनप्रिय हुनुहुन्छ भने उहाँले समन्वय गरेर जाने हो, कुरा मिलाउने हो, काम गर्न। हर्क साम्पाङले श्रमको कुराहरू गरिरहेका छन्, राम्रो छ नि त, होइन? त्यसकारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढ्ने यङ जेनेरेसनको यङ स्टारहरूको हार्टबिट बन्ने हो भने बालेन शाहजीले खेलाउनु पर्छ। केही समय अगाडि म किरिया बसेको थिएँ, यो उहाँको फोटोसहितको श्रद्धाञ्जलीको हो। विभिन्न कदर पत्रहरू यहाँनिर छ, यही नै हो। सबैलाई नयाँ वर्ष 2082 साल जो आउँदै गरिरहेको छ त्यसको हार्दिक मङ्गलमय शुभकामना। यो पावन अवसरमा तपाईँहरूको परिवारलाई उत्तरोत्तर प्रगति होस्।
अब 10 वर्षभित्रमा सम्माननीय प्रधानमन्त्री देख्न पाइयोस्, मेरो यही नै शुभकामना छ एकदम।
ल, अब भगवानको बाणी जस्तो।
हजुर।
भगवानको एउटा तपाईँको यो आशीर्वचनलाई चाहिँ भगवानले पुरा गरून्।
होइन, प्रधानमन्त्री हुनैपर्छ।
भगवानको मूर्ति पनि छ।
आदरणीय पुण्य गौतम दाजुलाई भगवान साँच्चै म के भन्न चाहन्छु भने भगवान पनि यहाँ हुनुहुन्छ। अबको 10 वर्षभित्रमा सम्पूर्ण नेपाली जनताको मत लिएर मान्य सांसद भएर देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्नुपर्छ।
तपाईँले बोलेको कुरा सरस्वतीको निवास गरेर जिब्रोबाट आएको होस्, देववाणी जस्तो होस्, भगवान साक्षी हुनुहुन्छ।
मैले दिएको आशीर्वाद पुग्छ हेर्नुहोस्।
ल, तपाईँको 32 दाँत होला।
अबको 84बाटै तपाईँले टिकट लिएर उठ्नु भने तपाईँले मलाई जित्नुहुन्छ दाइ।
ल, thank you है। ल।
जय होस्।
ओके, यो धेरै किताबहरू छ। प्रमुख प्रशासकीय अधिकृतको बीचको 36को आँकडा, जुन खालको लफडा थियो, तनाव थियो।